सुन्दा अचम्म लाग्छ, नेपालले भारतको जमिन अतिक्रमण गरेर त्यहाँ भएका रुख काट्यो रे। हो, भारतको एउटा चर्चित पत्रिकाले यस्तै समाचार लेखेको छ। हाम्रो देशमा रहेका मिडियाहरू जस्तो राष्ट्रियता र सरकारको पक्ष र विपक्षमा भारतीय मिडियाहरू खासै विवादित हुँदैनन्। उनीहरूले जहिले पनि राज्य र सरकारको समर्थन गरेर र राष्ट्रियताको मुद्दामा एकजुट भएर समाचारहरू सम्प्रेषण गरिरहेको पाइन्छ। अथवा भारतमा अभिव्यक्ति स्वतन्त्रता त्यति धेरै खुल्ला पनि छैन जति नेपालमा छ। तसर्थ भारतीय मिडियाहरूले राज्यका नीति निर्देशनमा रहेका कुराहरूलाई र राष्ट्रिय मुद्दाहरूलाई विशेष गरी प्राथमिकताका साथ उठाइरहेका हुन्छन्, त्यो पनि सरकारलाई सहयोग गर्ने हिसाबले अथवा सरकारलाई थप ऊर्जा र मद्दत मिल्ने हिसाबले। यसै सन्दर्भमा भारतको 7100 हेक्टर जमिनमाथि नेपालको नियन्त्रण रहेको दावी भारतीय मिडिया दैनिक भास्करले गरेको छ। उसको एउटा खास रिपोर्टमा बिहारको पश्चिम चम्पारण जिल्लाको लगभग 7100 हेक्टर जमिन नेपालले कब्जा गरेको दावी गरिएको छ। समाचारमा भनिएको छ, जुन नेपाललाई भारतले मित्र मानेर अङ्गालो हानेको छ, उही मित्रले बिहारको पश्चिम चम्पारण जिल्लाको लगभग 7100 हेक्टर जमिन कब्जा गरेको छ। यो सिलसिला अझै बढ्दो छ र यही मौका छोपेर दोहोरो नागरिकता लिनेहरू पनि बढेको दावी समाचारले गरेको छ। जङ्गलबाट करोडौं रुखहरू काटिएको पनि समाचारले दावी गरेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो समाचार। यो समाचारमा लेखिएको छ, उसले यहाँ म्यापसहित देखाएको छ। जिस नेपाल को भारत सरकार ने मित्र मानकर गले से लगा रखा है, उसी मित्र ने बिहार के पश्चिमी चंपारण जिले की लगभग 7121 जमीन पर कब्जा जमा लिया है। समाचारको हेडलाइन यसरी सुरु गरिएको छ भारतीय मिडियामा। सबैभन्दा बढी चाहिँ सुस्ता प्रभावित छ भन्ने भारतीय मिडियाको दावी छ। त्यसैगरी अन्य 5 ठाउँका जग्गा पनि नेपालले हाम्रो जग्गा कब्जा गर्यो है भनेर भारतीय मिडिया आत्तिँदै समाचार लेखेको छ। यी 5 ठाउँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँनिर उसको दाबी, इन 5 जगहों पर भी नेपालियों का कब्जा भनेर लेखिएको छ। त्यसैगरी यसको स्रोत चाहिँ रमपुरवा निवासी एवं धनैया रेता बचाव समितिके अध्यक्ष जलिल अन्सारीले जानकारी गराएका रहेछन् उक्त मिडियालाई। अनि सरकार चुप लागेको प्रति पनि अथवा भारतीय सरकार चुप लागेको प्रति पनि पत्रिकाले कडा आलोचना गरेको छ। नेपालको लेकर चुप है सरकार भनेर लेख्छ ऊ। नेपाल की ओर से लगातार अतिक्रमण के बाद भी भारत सरकार ने कोही कदम नहीं उठाया है भनेर लेखेको छ। यो पढ्दा पनि हाँस उठ्दो खालको समाचार महसुस गरिरहेको छु मैले। त्यसै गरी अर्को सब हेडलाइन छ, दोहोरी नागरिकताका लाभ ले रहे सुस्ता के निवासी भनेर लेख्छ ऊ। त्यहाँ लेखिएको छ, लोगों ने सुस्ता की भूमि की बंदोबस्ती भी नेपाल सरकार से करा ली है। बुनिलाल केवट, दुखीलाल केवट, लल्लू केवट, निब्र कुमारी गुरंग आदि को आधार कार्ड से मुक्त कर दिया है। उन्हें दोहरी नागरिकता का लाभ मिलता है। नेपाल में वहाँ के कागजात और भारत में यहाँ का कागज दिखा देते हैं। यसरी केही नागरिकहरूले दोहोरो दुवैतर्फको नागरिकता लिएको र उनीहरूलाई चाहिँ फाइदा मिलेको, नेपालले जमिन अधिग्रहण गरेपछि दुईतिरकै नागरिकता उनीहरूसँग भएको भन्ने पनि पत्रिकाले दावी गरेछ। अनि अन्तिममा उसको सब हेडलाइन छ, बीटीआर में 3 ओर से बना रहे सडकहरू पनि सडकहरू बन्दैछन् भन्ने हिसाबले नेपालले चाहिँ अतिक्रमणलाई निरन्तरता दिइरहेको छ भन्ने यो पत्रिकाको दावी छ। खुब रमाइलो समाचार प्रकाशन गरेछ। ग्रेटर नेपाल आज इन्डियाकै कारणले यति सानो अवस्थामा छ। अहिले पनि कञ्चनपुर लगायतका क्षेत्रहरूमा दिनहुँ सीमा सुरक्षामा नेपाली भूमि मिचिरहेको छ। कुलो बनाउने न्युमा गोली चलेर केही वर्ष अगाडि मात्रै पनि एकजना शहीद भएका थिए पश्चिमी सिमानामा। पूर्वी सिमाना, पाँचथर, इलाम लगायतका सिमानामा पनि बोर्डरका पिलरहरू प्राय सरेको भेटिन्छ। एसएसबीले त्यति सहजै नेपालीलाई प्रवेश गर्न दिँदैन उसको एरियामा। नेपालतर्फका सुरक्षाकर्मीहरू सीमामा उपस्थिति नहुँदा भारतीयको एकलौटी जस्तो देखिन्छ पूर्वी सीमामा। तर भारतीय मिडियाले जुन किसिमले समाचार प्रकाशन गरेको छ, यसले एउटा तरङ्ग अवश्य पनि पैदा गर्नेछ भारतीयमा। र भारतीय मिडियाहरूले प्राय इस्युलाई एजेन्डाको रूपमा इस्टाब्लिस गर्नको लागि यस्तै भूमिका निर्वाह गर्दै आइरहेका छन्। विगतमा पनि भारतीय मिडियाहरूको विशेषता पनि हो यो। उनीहरूले कुनै पनि सानो कुरालाई अथवा कुनै पनि इस्युलाई प्रकाशित गरिदिने, त्यसदेखि पछाडि त्यसलाई रेगुलर रूपमा फलोअप गर्ने अनि राज्यको ध्यान त्यहाँसम्म केन्द्रित गराउने, अनि त्यसदेखि पछाडि चाहिँ राज्यलाई सपोर्ट गरेर अथवा सरकारले गरेन गरेन भनेर अनि त्यो कुरालाई सर्ट आउट गर्नको लागि भारतीय मिडियाहरू विश्वमै माहिर छन् भन्ने हिसाबले पनि पत्रकारितामा मानिँदै आएको विषय हो यो। उदाहरणको लागि पाकिस्तानी भन्ने बित्तिकै आतङ्कवादी हुन् भन्ने खालको दृष्टिकोण भारतीय मिडियाका कारणले नै हाम्रो दिमागमा छिरेको हो। हामीहरूलाई भारतीय पनि उस्तै हुन्, पाकिस्तानी पनि उस्तै हुन्, कोहीसँग लेनादेना केही पनि छैन, तर पाकिस्तानी भन्ने बित्तिकै आतङ्कवाद भन्ने हाम्रो दिमागमा जसरी सृजना भएको छ, यी सबै कुरा मिडियाले इस्टाब्लिस गरेका कुराहरू हुन् भन्ने छ। नेपालतर्फ पनि भारतीय मिडियाले केही कुराहरू सुरुवात गरेको पाइन्छ, नेपालले नै अतिक्रमण गर्यो अरे। तपाईलाई के लाग्छ आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र यस्तै फरक रोचक अनि नयाँ कुरोहरूको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नयाँ कुरो फरक अनि रोचक।